नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीका लागि यो 2082 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा शास्त्र प्रमाणसहित हामीले कुराहरू राख्छौँ। यो कुरा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा उल्लेख गरिएको हुन्छ कि तपाईका लागि यो महिनामा वा ग्रह गोचरीय अवस्थामा ग्रहको फल बताएको हुन्छ। त्यही फललाई हामी नेपालीमा व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। तपाईका लागि यो महिनामा कस्तो छ, कुन ग्रह कहाँ गएर के गुण र दोष बताउँदैछ भनेर बताउँछौँ र व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट जानकारी दिने प्रयास गर्छौँ र यो भदौ महिनालाई 5 महिना हामी भन्छौँ अथवा सूर्य ग्रह चाहिँ 5 को अङ्कमा रहने भएका कारणले गर्दा यो भदौ महिनालाई 5 महिना भनिएको हो। तपाईको राशि वृषबाट 5 को अङ्क भन्नाले तपाईका लागि चतुर्थ स्थानमा सूर्य ग्रह बस्दछन्। चतुर्थ स्थानमा सूर्य ग्रह बस्दाखेरि शास्त्रले के भन्छ भने माननाश रोग भयम यसरी भन्छ। 5 को अङ्कमा सूर्य बस्दा तपाईका लागि यो महिनामा सूर्य ग्रहले दिने फल चाहिँ मान नाश हुन्छ अरे अनि रोगको डर हुन्छ अरे, मान सम्मानमा नाश हुन्छ। अब सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने कहाँ कहाँबाट मान नाश हुन सक्छ भन्ने सम्भावना रहन्छ भने सूर्य ग्रह आफैमा जागिरसँग जोडिएको ग्रह हो। तपाईँ जागिरमा हुनुहुन्छ, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, वैदेशिक रोजगारी पनि सूर्य ग्रहको अवस्था हो। विदेशमा गएर रोजगारी गर्ने भन्नाले जागिरै खानुपर्छ भन्ने छैन। व्यवसायमा पनि विदेश गइसकेपछि सूर्य ग्रहको कारकत्वका कामका आधारमा रहेका कारणले गर्दा यसले केही न केही दोष गर्न सक्छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा रहन्छ आफूभन्दा ठुला बडा, तपाईभन्दा उमेरले ठुलो, पोस्टले ठुलो जो व्यक्तिसँगबाट पनि सूर्य ग्रहको दोष रहेपछि मान नाश हुन सक्छ भन्ने सङ्केत गर्दछ। यो कुरामा विशेष सजगता अपनाउनुहोला र सरुवामा बढुवामा बोसँग अत्यन्त जोगिएर काम गर्नुहोला। यहाँ काहीँ कतै केही बिग्रिनेवाला छ यो महिनामा। माननाश रोग भयम भन्दैछ। अनि त्यो मान नाश भएका कारणले गर्दा रोग वृद्धि हुने, रोग डर हुने भन्ने अर्थमा तपाईँलाई यसरी बताउँदैछ। यसो भइसकेपछि तपाईँले सूर्य ग्रहका लागि उपचार, मन्त्र, पूजा पाठ के गर्न सक्नुहुन्छ? दान आइतबारको दिनमा ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यति भन्नुभयो भने वा आइतबारको दिनमा खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु, किरा फट्याङ्ग्रा, पशु पक्षी जसलाई भए पनि केही न केही खानेकुरा खान दिएर मात्रै आफूले खाना खाने गर्नुभयो, यस्तो खालको पद्धति विकास गर्नुभयो भने यस किसिमको दोषबाट तपाईँ बच्न सक्नुहुनेछ, सूर्य ग्रहको दोषबाट। र सँगसँगै सूर्य ग्रहभन्दा अर्को ग्रह रहन्छ। मासिक राशिफलमा हामीले कुराकानी जोड्छौँ मङ्गल ग्रहका बारेमा। हामीले मेष राशिको राशिफलमा व्याख्यात्मक राशिफल बताइसकेका छौँ। हामी अन्य राशिफलमा फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र ग्रहलाई मात्रै लिन्छौँ। अन्य ग्रहहरू बृहस्पति, शनि, राहु, केतु चाहिँ वर्ष वर्ष दिनसम्म एउटा राशिमा रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा हामीले यसको व्याख्या विश्लेषण गरेर राखिसकेका छौँ। 54 54 घण्टामा राशि परिवर्तन गर्ने हुनाले दैनिक राशिफलमा हेर्नुपर्ने हुन्छ चन्द्रमालाई। यो कुराकानी रहेको छ। यहाँ मङ्गल ग्रह चाहिँ यो महिनाभरि नै यो कन्या राशिमा रहने भएका कारणले गर्दा तपाईँको राशिबाट कन्या राशि पाँचौं स्थान पर्छ। पाँचौं स्थानमा जाँदाखेरि रुख भयम धननाश भनेर बताइएको छ। पात्रोमा यो कुरा लेखिएको छ। यहाँनिर जाँदाखेरि मङ्गल ग्रहले रोगको डर गर्छ, धनको नाश गर्न सक्छ। यसो भइसकेपछि तपाईँले विचार गर्नुपर्ने कुरा के रहन्छ भने रोग निम्त्याउन सक्ने मङ्गल ग्रहका कारणले गर्दा भन्दा रिसका कारणले गर्दा, मङ्गल ग्रहका कारणले गर्दा भन्दा रगतका कारणले गर्दा, मङ्गल ग्रहका कारणले गर्दा भन्नाले दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई रोगको डर हुन्छ, धनको नाश हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै कारकत्वकै आधारमा हेर्ने हो भने, क्षेत्रगत हिसाबमा हेर्ने हो भने आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, अनि सँगसँगै जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको व्यापार व्यवसाय जागिर संलग्नता जे छ यसमा तपाईँलाई रोगको डर हुन्छ भनेर बताउँदैछ। यसबाट बच्नका लागि पनि रातो चिज उत्पादन गर्ने, फैलाउने, मङ्गलबारको दिनमा यसो मठ मन्दिर जाने, दर्शन गर्ने, परिक्रमा गर्ने, मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्र पढ्ने, यस किसिमका दोषबाट बच्नका लागि अथवा दोष नआओस् भन्नका लागि तपाईँले मङ्गल ग्रहको यो गर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जान्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह यो पालि स्थान परिवर्तन गर्छन् र 14 गतेसम्म नराम्रो भनेर बताएका छन्। शत्रुतो भयम, शत्रुले डर दिलाउन सक्छ तपाईँलाई भनेर बताउँछन् 14 गतेसम्म। र 15 गतेदेखि फेरि धन सुतादि लाभ, धन पनि हुन्छ, सन्तानका पक्षबाट तपाईँलाई लाभ हुन्छ भन्ने सङ्केत गरेका छन्। 14 गतेसम्म बोल्दा बडो विचार पुर्याउनु होला। बुध ग्रह भनेको बोलीको कारक ग्रह हो, वाणीको कारक ग्रह हो। यसो भएका कारणले गर्दा खुब धेरै सावधानी अपनाउनु होला। 14 गतेसम्म बोल्दा कहीँ बोल्नुपर्छ, वकालत गर्नुपर्छ, पढाउनुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, कसैलाई केही भन्नुपर्छ, प्रस्ताव राख्नुपर्छ, बोलेर प्रस्ताव राख्नुपर्छ भने 14 गतेसम्म जोगिएर बोल्नुहोला। र सँगसँगै नराम्रो नहोस् हुनका लागि हरियो परियोको विस्तार गर्ने कोसिस गर्नुहोला। हरियो परियोको सेवा शुश्रूषा गर्नुहोला। दुबो अथवा अन्य कुनै पनि हरियो परियोलाई जगाउने काम गर्नुहोला वा त्यहाँनिर मलजल के गर्नुपर्छ गर्नुहोला। यो गर्नुभयो भने तपाईँको बुध ग्रहबाट आउने नकारात्मक अवस्थाबाट बच्न सक्नुहुनेछ। र सँगसँगै 15 गतेदेखि चाहिँ यिनै बुध ग्रहले धन सुतादि लाभ भनेका कारणले गर्दा बोलीमा प्रखरता आउने, बोलेको कुरा मान्छेले विश्वास गर्ने, फुपूसँग सम्पर्क राख्ने, फुपूले दिएको सल्लाह सुझाव, फुपू माइजू सानीमा ठुलेमा हुनुहुन्छ नि, आमा समानका व्यक्तित्वहरूबाट लिएको परामर्श, लिएको रुपियाँ पैसा अथवा तपाईँको कामना, तपाईँलाई दिएको उहाँले दिनुभएको कामना राम्रो हुन्छ 15 गतेभन्दा पछि बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। र सँगसँगै धन सुतादि लाभ भनेका कारणले गर्दा तपाईँले कृषिसँग जोडिएको कुनै पनि व्यापार व्यवसाय लगानी गर्न सक्नुहुन्छ। बुध ग्रहको सकारात्मक अवस्था 15 गतेदेखि भएका कारणले गर्दा जस्तो कृषिसँग जोडिएको टनेल खेती हुन सक्ला अथवा कुनै चिज मकै, गहुँ, धान सङ्ग्रह गर्ने वा अदुवा, अलैँची, अम्लिसो यस्ता चिजहरू सङ्ग्रह गर्ने, डिपो राख्ने, किन्ने बेच्ने, उत्पादन भएको फलेको होटल रेस्टुरेन्टसँग जोडिएको काम कारवाही गर्नुपर्छ भने यो 15 गतेभन्दा पछि चाहिँ पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। उत्पादन भएको चिज, फलेको चिजको व्यापार व्यवसाय गर्नुपर्छ भने 15 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ भने बोलीसँग जोडिएको, वकालतसँग जोडिएको, गीत सङ्गीत रेकर्डिङसँग जोडिएको बोलेर गर्नुपर्ने कुनै काम छ, तपाईँले थाँती राख्नु भएको छ भने 15 गतेभन्दा पछि पारेर त्यसलाई बोल्ने काम, अन्तर्वार्ता दिने काम, वकालत गर्ने काम, पेशी राख्ने काम वा गीत रेकर्डिङ गर्ने काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ 15 गतेभन्दा पछि। यो कुराकानी राख्यौँ भने सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह चाहिँ यो महिनामा तपाईँका लागि स्थान परिवर्तन गरेर पनि राम्रो अवस्थामा रहन्छन्। यो शुक्र ग्रह मिथुन राशिमा रहेका छन् 5 गतेसम्म। 5 गतेसम्म तपाईँलाई सुखम धन प्राप्ति भन्दैछन्, सुख दिने अरे, धन प्राप्त गराउने अरे। अनि सँगसँगै 6 गतेदेखि फेरि शुक्र ग्रहले पराक्रम भन्ने कोठामा गएर सुखम अर्थ लाभ, दुइटै उस्तै उस्तै किसिमको कुराकानी भयो। सुख दिने, अर्थ लाभ, रुपियाँ पैसा दिने, धन प्राप्ति गराउने, धन प्राप्त गराउने। यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने नि, धन र अर्थमा उस्तै उस्तै अर्थ लागे पनि अलिअलि फरकपन हुन्छ। धन प्राप्तिमा रुपियाँ पैसा आउँछ भन्ने मात्रै बुझिन्छ भने अर्थ लाभ भन्नाले नाफा हुन्छ भन्ने भयो। यहाँ प्राप्ति त भयो, फेरि भोलि खर्च भयो भने त सक्यो, तर लाभ भनेको चाहिँ तपाईँसँग चुक्ता पुँजी बस्छ, क्यापिटल मनी बढ्दै बढ्दै जान्छ, ट्रान्जेक्सन चाहिँ भयो, लाखौँ लाख भयो तर रहेन भने एउटा कुरा भयो भने लाभ भन्ने शब्दले चाहिँ तपाईँ कहाँ बस्छ भन्ने अर्थमा राम्रो बुझाउँछ। भनेपछि 6 गतेभन्दा पछिका लागि बढी मात्रामा राम्रो भयो भने 5 गतेसम्म राम्रो राम्रै हो। यो किसिमको कुराकानी रह्यो भने शुक्र ग्रहले तपाईँलाई यसरी दिएको फलका आधारमा हेर्ने हो भने शुक्र ग्रह आफैमा प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीको कारक ग्रह हो। त्यहाँका माध्यमबाट तपाईँलाई सुखम हुन्छ, धन प्राप्ति हुन्छ भन्छ भने, सुख हुन्छ, अर्थ लाभ हुन्छ भन्छ भने सँगसँगै व्यापार व्यवसायका दृष्टिकोणले हेर्ने हो भने शुक्र ग्रह विलासितासँग जोडिएको, लग्जरियस आइटमसँग जोडिएको, लत्ता कपडासँग जोडिएको, गीत सङ्गीतसँग जोडिएको, वादनसँग जोडिएको पर्फ्युम जस्तो कुराहरू, लिक्वर सप जस्तो कुराकानीहरू अथवा दुध डेरीहरू, तरल पदार्थ, सेतो चिजसँग जोडिएको व्यापार व्यवसायमा यसले राम्रो गर्छ। लत्ता कपडासँग जोडिएको राम्रो गर्छ। तपाईँलाई धन प्राप्ति हुन्छ, सुख हुन्छ, सुख हुन्छ अनि अर्थ लाभ हुन्छ। कसरी बताएको छ भने सँगसँगै शुक्र ग्रह चाहिँ शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग अनि प्रस्ताव हुन्छ नि, विवाहको प्रस्ताव होला, प्रेम प्रसङ्गको प्रस्ताव होला। शुक्र ग्रहको कारकत्वका आधारमा रहने यी विषय भएका कारणले गर्दा तपाईँलाई यो महिनामा यी सबै विषयमा राम्रो हुन्छ। यो अर्को किसिमको कुराकानी हो। अब स्थानगत हिसाबमा स्वामित्वका आधारमा यहाँ बसेका कारणले गर्दा जस्तो शुक्र ग्रह 5 गतेसम्म चाहिँ यो पैतृक सम्पत्ति भन्ने कोठामा बसेका छन्, यिनले चाहिँ सुखम धन प्राप्ति भनेका कारणले गर्दा पैतृक सम्पत्तिको बारेमा केही कुरा गर्नुपर्नेछ, अंशबण्डा गर्नुपर्नेछ अथवा लेनदेन गर्नुपर्छ, साटफेर गर्नुपर्छ, एउटा ठाउँ बेचेर अर्को ठाउँमा लानुपर्नेछ, जानुपर्नेछ, घुम्नुपर्नेछ भने तपाईँले 5 गते भित्रमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै दलाली कर्म, कुनै पनि दलाली कर्म गर्नुपर्छ हैन। तपाईँले कुनै जग्गा जमिन बिक्री वितरण गराउनु पर्नेछ, घर बिक्री वितरण गराउनु पर्नेछ भने 5 गते भित्रमा राम्रो रहन्छ भने स्वार्थ सिद्धिका लागि कुनै व्यक्तिलाई भेट्नु पर्नेछ, मेयरलाई होला, मन्त्रीलाई होला, प्रधानमन्त्रीलाई होला, भेट्नु पर्नेछ, उहाँसँग भेटेपछि मेरो स्वार्थ सिद्ध हुन्छ भन्ने छ भने 5 गते भित्रमा त्यस्तो किसिमको व्यवस्थापन मिलाउनु भएर मिटिङ राख्नुभयो भने राम्रो हुन्छ। अर्को हुन्छ बाणीमा, बोलीमा लगभग 5 गतेसम्म शुक्रले साथ दिए पनि उता बुधले त्यति साथ दिएका छैनन्। त्यसो भएपछि तपाईँले बुध ग्रहकै ओम बुम बुधाय नमः एउटा कुरा हो। अर्को कुरा हुन्छ ओम वद वद वक वादिन्यै नमः, ओम वद वद वक वादिन्यै नमः, यो मन्त्र हुन्छ। वाणी धारा प्रवाह रूपमा बोल्नका लागि साहस दिनुहोला, अन्तर्वार्तामा मलाई त्यस्तो हिचकिचाहट नहोस् भन्नका लागि यो मन्त्रको पनि उच्चारण गर्न सक्नुहुन्छ। हामीले यस्ता किसिमका कुराहरू, पूजाहरू, पाठहरू, मन्त्रहरू विभिन्न समयमा विभिन्न व्यक्तिको गरिरहेका हुन्छौँ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, ठुल्ठुलो काम आइलागेको छ, परीक्षा आइलागेको छ, अन्तर्वार्ता आइलागेको छ, कोही मान्छे बिरामी भएको छ, कोही मान्छे जेलमा छ, जेलबाट छुटकारा प्राप्त गराउनका लागि बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ। सन्तान जन्मिएका छैनन्, सन्तान जन्माउनका लागि अभिलाषाष्टकम भन्ने नाम गरेको स्तोत्र हुन्छ, त्यो पाठ गराउन सक्नुहुन्छ वा गर्न सक्नुहुन्छ। अनि सँगसँगै ऋण छ, ऋणबाट मुक्ति प्राप्त गराउनका लागि ऋणमोचन स्तोत्र नाम गरेको हुन्छ। अनि सँगसँगै श्रीमान श्रीमतीको मेलमिलाप छैन भने मेलमिलाप गराउनका लागि, प्रेमी प्रेमिकाको मेलमिलाप छैन भने मेलमिलाप गराउनका लागि मोहिनी मन्त्र भन्ने हुन्छ। अनि सँगसँगै कोही मान्छे अलग मान्छेसँग जुटेको छ, श्रीमती छोडेर अर्कातिर, श्रीमान छोडेर अर्कातिर, प्रेमी प्रेमिकासँग छुटेको छ, अर्कातिर लागेको छ भने त्यहाँबाट छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा दिव्यै नमः, ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः। यसरी यति धेरै किसिमको मानसिक सन्तुलन गुमाएको छ, उसको अलिकति सन्तुलन ठिक होस् अथवा अलिकति रिसा छ अथवा केही जे पातै खाइदिन्छ, यहीँनिर कुराकानी आउँछ। स्वभावमा र आहारमा तपाईँको 5 गते भित्रमा राम्रो हुन सक्ने सम्भावना रहन्छ। अहिले शुक्र ग्रहले सुखम धन प्राप्ति भनेका कारणले गर्दा, सकारात्मक रहेका कारणले गर्दा 5 गते भित्रमा तपाईँले केही न केही तपाईँको आफ्नो, तपाईँ आफै स्वयं वृष राशिको हुनुहुन्छ वा तपाईँको घर परिवारमा कोही वृष राशिको हुनुहुन्छ, उहाँले चाहिँ रौसी खानुहुन्छ, गाँजा खानुहुन्छ, कहिलेकाहीँ लगेर रिह्याब सेन्टरमा लगेर राख्नुपर्नेछ। यस्तो स्थिति अवस्था कुनै पनि राशिको छ, कुनै पनि व्यक्तिको छ भने ग्रह विचार गरेर त्यो बेलामा यस किसिमका मन्त्रहरूले विपरीत गराइदिन्छ। मन लाग्न छोड्छ, होइन नगरौँ हो, यो नखाउँ हो, यसले मलाई सक्छ, डुबाउँछ भन्ने लाग्छ। कुनै पनि समस्या, कुनै पनि ठुल्ठुलो रोग छ, महामृत्युञ्जय मन्त्र जाप गराउन सक्नुहुन्छ। हामीले यस किसिमका पूजा पाठ मन्त्रहरू संसारमा जुनसुकै कुनामा तपाईँ हुनुहुन्छ, हामी यहीँबाट गरेर तपाईँलाई पठाइदिन्छौँ। तपाईँले सुन्न सक्नुपर्छ, सुन्नुपर्छ। सपना विपनामा यसको केही न केही शुभ सङ्केतहरू आउँछन्। यो किसिमको कुराकानी राख्यौँ भने अचल सम्पत्तिको धन सङ्ग्रह गर्नुपर्छ भने अहिले 5 गते भित्रमा पार्नुभयो भने शुक्र ग्रहको सकारात्मक अवस्थाले काम फटाफट बन्न सक्ने सम्भावना रहन्छ भने आँखामा दाँतमा केही उपचार गर्नुपर्छ भने 5 गते भित्रमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै पशु व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, मन्त्र सिद्धि हुन सक्छ यो महिनामा 5 गते भित्रमा। र सँगसँगै अनुमान सही पर्छ तपाईँको। 5 गते भित्रमा तपाईँले अनुमान जुन लगाउनुहुन्छ नि, यो सेयर यता जान्छ होला, यसको मूल्य यता जान्छ होला, त्यो अनुमान साह्रै सही हुन्छ, बाजी पर्छ। अनि जुवाहरू बाजीहरू ठोक्नुभयो भने बाजी ठोक्ने बाजी मार्ने भन्छ, पर्छ। अनि मित्र सुख भन्छ, साथीभाइ इष्टमित्रले सुख दिन्छन् तपाईँका लागि। यस किसिमको कुराकानी रह्यो भने 6 गतेदेखि शुक्र ग्रह स्थान परिवर्तन गरेर सुखम अर्थ लाभ भनेर पराक्रम भन्ने कोठामा रहेका कारणले गर्दा रुचि जाग्छ। यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, नयाँ गर्नु पर्यो, नयाँ ठाउँ जानु पर्यो, नयाँ मान्छेलाई भेट्नु पर्यो, हुन्छ नि, रुचि जाग्छ। ए खै के हो जिन्दगी यस्तै रहेछ भन्नुभन्दा होइन गर्नुपर्छ भन्ने एक किसिमको ऊर्जावान समय बनाउँछ 6 गतेदेखि। अठोट आउँछ 6 गतेभन्दा पछि, यसो गर्नु पर्यो, 5 वर्ष पछाडि यस्तो हुन्छ, 10 वर्ष पछाडि गाडी किन्छु होइन, 15 वर्ष पछाडि जग्गा घर, हुन्छ नि, यस्तो अठोट एक किसिमको केही न केही रोड म्याप आउँछ तपाईँका लागि यो महिनामा। यो कुरा रहेको छ भने बुवाको रोग लागि विशेष गर्नका लागि तपाईँले कुनै पनि घरेलु उपचार पद्धति सिक्न, सिकाउन, प्रयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई जस लेखेको छ। यो महिनामा तपाईँले गरेको बुवाका लागि गरेको उपचार पद्धतिमा तपाईँलाई जस लेखेको छ, त्यो गर्नुभयो भने त्यो जस आउने भयो, राम्रो हुने भयो, निको हुनुहुने भयो तपाईँको बुवा। र सँगसँगै उद्योग धन्दा सञ्चालन गर्नका लागि राम्रो छ। शुक्र ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा 6 गतेभन्दा पछिको लागि औषधि ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि कुरा सिक्नु भएको छ औषधिको, तुलसीले के गर्छ, बेलपत्रले के गर्छ, दुबोले के गर्छ, तिलले के गर्छ, हुन्छ नि। हाम्रो पूर्वीय दर्शनमा पूजा गर्ने सामग्रीहरू यो अत्यन्त अत्यन्त औषधीय गुण भएका सामग्रीहरू रहेका कारणले गर्दा यसलाई नबिर्स्युन् मान्छेले, हेला नगरून्, नचिन्ने अवस्था नरहोस् भन्नका लागि यसलाई नजिक राख्नु, पूजा गर्नु, भगवानलाई मनपर्छ प्रसाद खानु भनेर बताइएको यो औषधीय गुणले भरिपूर्ण सामग्रीहरू, यिनका बारेमा तपाईँले जानकारी लिनुभयो र यिनको बारेमा औषधीय प्रयोग गर्नुभयो भने यो महिनामा साह्रै धेरै उपलब्धि हासिल गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने कामदारहरूसँग राम्रो हुन्छ तपाईँको यो महिनामा। कामदारले तपाईँले भनेको मान्छन्, टेर्छन् र काम गर्छन्, यसरी बताउँछ भने बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, अल्छी अल्छी लाग्ने पहिला पहिला, अहिले लाग्दैन, धैर्यताको मात्रा बढ्छ, ठिक छ, बन्छ, बिस्तारै काम बन्छ भनेर धैर्यताको मात्रा बढ्छ यो महिनामा। र सँगसँगै प्राथमिक शिक्षामा तपाईँको प्रगति उन्नति हुने सम्भावना अधिक मात्रामा रहेको छ। प्राथमिक शिक्षा तपाईँ कुनै पनि शिक्षामा अत्यन्त सुरुवाती शिक्षा लिँदै हुनुहुन्छ, भर्खरै पढ्न सुरु गर्दै हुनुहुन्छ, ज्योतिष सिक्न होस्, वास्तु सिक्न होस्, कर्मकाण्ड सिक्न होस्, कम्प्युटर सिक्न होस्, प्लम्बिङ होस्, वायरिङ होस्, कुनै पनि नयाँ किसिमको शिक्षा लिन खोज्दै हुनुहुन्छ भने त्यसले राम्रो गर्छ भने पराक्रम बढेर जान्छ। परदेखि टाढादेखि तपाईँलाई ओहो यो त मान्छे यस्तो छ, उस्तो छ, यस्ती छिन्, पराक्रमी छिन्, जान्ने छिन्, विशिष्ट छिन्, खतरा छिन् भन्छ नि, यस्तो किसिमको अवस्था आउँछ भने सहज तपाईँका लागि दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो हुने अवस्था रहन्छ। यहाँनिर मङ्गल ग्रहले नकारात्मक बताएको छ, तर शुक्र ग्रह बसेका कारणले गर्दा राम्रो बताएका कारणले गर्दा मध्यम मध्यम अवस्था रहेछ। यो कुरा विचार गर्नुपर्छ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो मान्छे भन्न थाल्छन्। पहिला पहिला ए त्यो मान्छे फटा छ, त्यो मान्छे खतम छ, त्यसको चरित्र ठिक छैन, त्यो केटी ठिक छैन भन्दैन मान्छेले। तर अहिले त्यस्तो भन्दैनन्। अहिले कसो कसो सप्रिए जस्तो, कसो कसो राम्रो भए जस्तो, होइन अहिले त सप्रिएको छ, राम्रो भएको छ, यसरी भन्न थाल्छन् मान्छेहरू। यो कुराकानी रहेको छ भने सँगसँगै यो रह्यो शुक्र ग्रहको अवस्थितिका आधारमा यी कुराहरू सकारात्मक भए। अब स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने भने तपाईँको राशि स्वामी शुक्र ग्रह, राशि स्वामी शुक्र ग्रह नै स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा लग्नका विषयहरू सबै विषयहरूमा राम्रो हुन्छ। तपाईँको कोठामा, लग्न कोठामा भएका सबै विषयहरू शक्ति बढेको महसुस हुन्छ। शरीरले गर्व, शरीरमा गर्व जाग्छ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जस्तो छु ठिक छु भन्ने आउँछ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै निन्द्राले साथ दिन्छ, शरीरले पनि साथ दिन्छ, निन्द्राले पनि साथ दिन्छ। जस्तो कहिलेकाहीँ कहीँ गएर परीक्षा दिनुपर्ने भयो, हन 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 ज्वरो आयो, टाउको दुखो, यता दुखो भन्दा कुरा बिग्रियो, शरीरले साथ दिएन। ठ्याक्क परीक्षाको बेलामा वर्षभरि राम्रो पढेको थिएँ भनेर हुँदैन। तर यो महिना तपाईँलाई शरीरले पनि साथ दिन्छ, निन्द्राले पनि साथ दिन्छ। भोलि कहीँ जानुपर्ने छ, यात्रा गर्नु छ, गाडी कुदाउनु पर्ने छ, राति निन्द्रा लागेर भने कुरा बिग्रेन। यसो भएका कारणले गर्दा यो महिना तपाईँका लागि निन्द्राले साथ दिन्छ, यो अगाडि बढ्न सक्नुहुन्छ। छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, आभा शक्ति औरा शक्ति बढेर जान्छ अरे, विवेक शक्ति बढेर जान्छ अरे, आत्मबल बढेर जान्छ अरे, गर्न सक्छु म, हुन्छ मबाट भन्ने हुन्छ अरे। चारित्रिक रूपमा पनि राम्रो हुन्छ अरे। मानसिक स्वास्थ्य पनि सकारात्मक अवस्था रहँदैछ। अघि पनि हामीले बताएका थियौँ, कुनै पनि व्यक्ति तपाईँको घर परिवारमा मानसिक स्वास्थ्य गुम्दै गरेको, डिप्रेसनमा परेको वा केही एन्जाइटी भएको व्यक्तिका लागि हे भगवान् राम्रो होस् है भगवान भनेर केही न केही पूजा पाठ मन्त्र घरमा रुद्री चण्डी केही पाठ गराइदिनु भयो अथवा हामीलाई सम्झेर वाट्सएपमा पालो लिएर केही न केही गराइदिनु भयो भने सुधारको महसुस गर्न सक्नुहुन्छ। किनभने यो बिग्रनमा वर्षौँ लागेको हुन्छ, सप्रमा आजदेखि भोलि नै सप्रिहाल्ने भन्ने पनि हुँदैन, समय लाग्छ तर राम्रो हुने सम्भावना रहेको छ। अनुहारमा एक किसिमको चमक हुन्छ, मान्छेले पत्याउँछन् अनि शरीरले साथ दिन्छ। अघि पनि हामीले जोडेका थियौँ। यस किसिमको कुराकानी रहेको छ। यो चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले। अब स्वामित्व ग्रहणकै दृष्टिकोणले शुक्र ग्रह चाहिँ 7 को अङ्कको मालिक अथवा तुला राशिको स्वामित्व ग्रहण गर्दछ र यो तुला राशि चाहिँ तपाईँका लागि षष्ठ स्थान भनेर आउँछ। षष्ठ स्थान भन्नाले तपाईँका लागि शत्रुले चलखेल गरे पनि तपाईँलाई केही त्यसले बिगार गर्न सक्दैनन्, तपाईँकहाँ आइपुग्दैन। यो किसिमको कुराकानी रहेको छ भने आश्चर्यचकित चमत्कार हुने गरी कुनै नयाँ काम बन्न सक्छ यो महिनामा। विस्मयादि भावहरू, शोकहरू, चिन्ताहरू खासै ठुला पर्दैनन् र सँगसँगै माउलीका माध्यमबाट पनि तपाईँलाई राम्रो हुने सम्भावना छ भने मुद्दामा, जेलमा सकारात्मक अवस्था हुन्छ। जेलबाट छुटकारा प्राप्त गर्न सक्ने सम्भावना र मुद्दामा विजय प्राप्त गर्ने सम्भावना वा मुद्दामा न्यूनतम क्षतिमा तपाईँको मुद्दा टुङ्गिने सम्भावना रहेका कारणले गर्दा अधिक मात्रामा पेशीहरू राख्ने, फटाफट राख्ने, फटाफट कुरालाई अगाडि बढाउने र निर्णय गराइहाल्ने गर्नुभयो भने यो महिनामा राम्रो हुन्छ भने प्रभावमा परिँदैन। ऋण चुक्ता गर्नका लागि थोरै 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 भए पनि ऋण तिर्न सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको लागि उपचार गर्न सक्नुहुन्छ। यो रह्यो स्वामित्व ग्रहणका दृष्टिकोणले यो कुरामा रह्यो भने। अब दृष्टिका आधारमा कुराकानी रहन्छ। शुक्र ग्रह सकारात्मक रहेपछि दृष्टिका आधारमा हेर्ने हो भने ठुलो क्षति हुनबाट जोगाउँछ। दुर्घटना भयो नै भने पनि मर्नबाट जोगाइन्छ अथवा हात खुट्टा काटिनबाट, क्षति हुनबाट जोगाइदिन्छ। अपुतालीको सम्पत्ति आउन सक्छ यो महिनामा तपाईँका लागि। सँगसँगै आकस्मिक धन आउन सक्छ नसोचेको ठाउँबाट, अथवा डुबो गयो अब त्यो पैसा मेरो उठ्दैन भन्ने लागेको छ भने त्यो पैसा उठ्न सक्छ। त्यसका लागि प्रयत्न गर्नुपर्छ। मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः चौबाटोमा गएर कुना कुनामा तपाईँले अँध्यारोको समयमा फाल्नुभयो, मोहिनी देव्यै नमः भन्नुभयो र लड्डु फाल्नुभयो भने पैसा दिउँ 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 लाग्छ पैसा खाने मान्छेलाई। यो विशेष विधि रहेको छ। कि त तपाईँले आफै गर्न सक्नुहुन्छ अथवा अरू कोही मार्फत गराउन सक्नुहुन्छ अथवा हामीलाई सोध्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो रुपियाँ पैसा खसेको छ के गर्न सकिन्छ भनेर वाट्सएपमा सोध्नुभयो भने हामी तपाईँलाई केही केही सल्लाह सुझाव दिनेछौँ। र भूत प्रेत बाधा छ भने भूत प्रेत बाधा शान्ति गर्न सक्नुहुन्छ। डर मात्रै लाग्छ मलाई कसैले बिगारेको छ, बिगार गरेको छ भन्ने लागेको छ भने त्यसको शान्ति गर्न सक्नुहुन्छ। यो कुरामा हामी के कुरा जोड्छौँ भने संसारमा देवता हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पितृ हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, सँगसँगै राम्रो छ दिन छ भने रात पनि छ है, अनि गुलियो छ भने तितो पनि छ, पिरो पनि छ, त्यस्तै पानी छ, तातो छ, चिसो छ, त्यस्तै देवता हुनुहुन्छ, तपाईँलाई आशीर्वाद दिनुहुन्छ भने कोही न कोही खोज्ने पनि छ। यहाँनिर भूत प्रेतहरू छन्। देवताको अस्तित्व स्वीकार गर्ने मान्छेले भूत प्रेतको अस्तित्वलाई पनि स्वीकार गर्नै पर्ने हुन्छ। यस किसिमको कुराकानी रहन्छ। उनीहरूले केही बिगार गरेका छन्, लागो लागेको छ अथवा तपाईँलाई केही नराम्रो ब्ल्याक म्याजिक वा इन्द्रजाल वा केही गरेका छन् भने त्यो हटाउनका लागि पनि तपाईँले केही न केही पूजा पाठ मन्त्र केही गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने तपाईँ वृष राशिका साथीका लागि भाग्य भन्ने कोठामा बसेको शुक्रले यो महिनामा साह्रै धेरै कुरा दिँदैछ। यो कुरालाई तपाईँले आत्मसात गर्नु सक्नुपर्छ र मूलतः लिनका लागि, भाग्य चम्काउनका लागि शुक्र ग्रहको कारकत्वको आधारमा हेर्ने हो भने जलीय जन्तु जनावरहरू जस्तो पानीमा हुर्कने जन्तु जनावरहरू होइन, यिनलाई केही न केही खानेकुरा खान दिनुभयो भने तपाईँलाई फलिफाफै फलिफाफ हुन्छ, राम्रै राम्रो हुन्छ यो महिनामा शुक्र ग्रह भाग्यसँग सन्दर्भ जोडेको कारणले गर्दा। र हामीले बेला बेलामा भन्ने गर्छौँ, पानीमा हुर्कने जन्तु जनावरलाई तपाईँले थुनेर राख्नुभएको छ, एक्वेरियम राख्नुभएको छ, पिन्जडा राख्नुभएको छ, हुन्छ नि, यो चाहिँ राम्रो होइन। अथवा कुनै पनि जीवजन्तुलाई बाँधेर राख्नु, जुन स्वतन्त्र रूपमा हिँड्ने जीवजन्तु छन्, पशुपक्षी छन्, स्वतन्त्र रूपमा जङ्गलमा उड्ने होइन हो। घर पालुवा जन्तु जनावर तपाईँले राख्नुहुन्छ, पाल्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यो अर्कै किसिमको कुरा हो। तर जुन जङ्गली जन्तु जनावर छन्, हामी मान्छे मनुष्य पनि हामी स्वतन्त्र हिँड्न चाहने हौँ। कसैले थुनेर तँलाई म खाना दिन्छु नि, जिन्दगीभर खाना खाएर दिँदा हुँदैन भनेर हामी मान्दैनौँ। त्यही भएर जेल बनाइएको हाम्रा लागि। त्यस्तै तपाईँ हामीले यी जन्तु जनावरका लागि जेल बनायौँ भने यिनले तपाईँ हामीलाई श्राप मात्रै दिन्छन्। यो जन्ममा उनीहरूले सक्दैनन् केही गर्न, तर अर्को जन्ममा तपाईँलाई जिन्दगीभर थुनेर राख्नेछन्।
यो कुरा विचार गर्नुपर्छ। त्यसो भएका कारणले गर्दा स्वतन्त्र रूपमा हिँड्ने, नदीमा, तलाउमा, पोखरीमा, समुद्रमा हिँड्ने माछालाई एकोरियममा राख्नु भएन, राम्रो होइन यो कुरा। र स्वतन्त्र रूपमा उड्ने पशु पक्षीलाई पिँजडामा थुनेर राख्नु त्यो पनि राम्रो होइन, यो कुरा विचार गर्न सक्नुपर्छ। यति कुराकानी जोड्यौँ। यो महिनामा हामीले कुन ग्रह कहाँ बसेर के गुण के दोष गर्छ भनेर हामीले यही ढङ्गमा तपाईँको चिना कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। यो कुरा मनन गर्न सक्नुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा चिना हेराउन पालो लिन सक्नुहुन्छ। हामी क्रमैसँगले पालै पालो तपाईँको व्यक्तिगत रूपमा चिना हेर्ने, कुण्डली हेर्ने, विश्लेषण गर्ने, दोष केलाउने, गुण केलाउने र उपाय बताउने गर्ने गरेका छौँ। र यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अब बताउने राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाईँ वृष राशिका साथीका लागि यो भदौ महिनामा राम्रा गतेहरू 1, 2, 3, 4, 5, 6, 12, 13, 14, 15, 16, 22, 23, 28, 29, 30 अनि 31 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने अत्यन्त राम्रा, धेरै राम्रा चाहिँ 5, 6, 12, 13, 14, 28 यी गतेहरू विशेष राम्रा हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने विशेष राम्रो हुन्छ। नराम्रा गतेहरू पर्दैछन् 8, 9, 17, 18 यी गतेहरू नराम्रा हुन् भने 8 गते विशेष नराम्रो, ठुलो घाउ, चोटपटक, दुर्घटना हुन सक्ने सम्भावना रहेका कारणले गर्दा हे भगवान त्यस्तो केही नहोस् है भनेर सावधानीपूर्वक काम गर्ने, अत्यन्त कमभन्दा कम काम गर्ने, कमभन्दा कम यात्रा गर्ने गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै 80% साथीहरूको राम्रो हुन्छ यो महिनामा। तपाईँ वृष राशिका साथीहरूको 80% साथीहरूको राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू, टिकट काट्नुहुन्छ, क्युमा बस्नुहुन्छ, होटल बुक गर्नुहुन्छ भने राम्रा अङ्कहरू 1, 2, 3 यी अङ्कहरू राम्रा अङ्क हुन् भने 5, 6, 7 यी अङ्क नराम्रा अङ्क हुन्। काहीँ नयाँ मान्छे, विशेष मान्छे, अन्तर्वार्ता, परीक्षा, भेटघाटमा जानुहुन्छ भने सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हो भने रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। बिहिबारको दिनमा र शुक्रबारको दिनमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, सेयर बजारमा लगानी गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रबारको दिनमा उत्पादकत्व क्षेत्रसँग जोडिएको म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने बिहिबारको दिनमा किन्ने चाहिँ सर्भिस बेस सेवामूलक कामहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। ब्याङ्क वित्तीय संस्थाको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने बिहिबार किनेको सेयर तपाईँले एक वर्षसम्म राख्नुभयो भने राम्रो हुन्छ। शुक्रबार किनेको सेयर चाहिँ लगभग एक महिना एक महिनामा नाफा खाँदै बाहिर निस्किँदै गर्न सक्नुहुन्छ। हामीले शुक्रबारको लागि पनि सेयर बजारमा लगानी गर्नु भन्दैछौँ। हाम्रो राशिफल संसारभरका साथीहरूले हेर्नुहुने भएका कारणले गर्दा हामीले यस तरिकाले कुराकानी जोड्छौँ। यो महिनामा आइतबारको दिनमा नयाँ काम, ठुलो काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम वर्षक नगर्दा राम्रो, किनभने सूर्य ग्रह तपाईँ वृष राशिका साथीका लागि यो महिनामा माननाश रोग भयम भनेको छ। हामीले यसरी राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई तपाईँले मन पराउनु भएको छ, सब्सक्राइब गर्नुभएको छ, बेला बेलामा सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हामीलाई सल्लाह सुझाव कमेन्ट लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।